अन्तत डोटीका नेताहरू भोट माग्दै खेतबारीमा पुगे। ललितपुरमा श्रीमतीसँग मुख छोडेर बोलेको विवादमा एकको हत्या। सन्दीप लामिछानेको बयान जारी, आजै थुनछेक बस हुने। आज सन्दीपले कस्तो बयान दिए त, यसमा सम्पूर्ण जानकारी। सत्ता गठबन्धनको चुनावी मसाल, नागरिकता विधेयक र एमाले गर्यो संसद विघटन। अब यसपालिको भोइस अफ नेपाल नारी नै हुनुपर्छ, हर्क साम्पाङको यस्तो भनाई। 3 महिनामा 3 अर्ब 40 करोडको मकै आयात भयो। अन्तत मोटरसाइकल चोरी गरेको आरोपमा 2 जना पक्राउ। नेकपा माओवादी केन्द्रले हाल बहाल गरेको न्यायाधीशहरूको कार्य सम्पादन क्षमता, दक्षता र इमान्दारिता छानबिन गरेर पुनः नियुक्ति गर्ने घोषणा गर्यो। माओवादी केन्द्रको घोषणापत्रमा न्यायपालिकामा पुनः संरचनाका 3वटा विषय राखियो। अन्तत 8 घण्टा इन्स्टाग्राम डाउन भएपछि कम्पनीले माग्यो माफी। केन्द्रमा स्थापित दुई युवा नेताको चुनावी प्रतिस्पर्धाले ओखलढुङ्गाको चुनावी रौनक बनायो। कार्तिक 14 गते नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले चुनावी घोषणापत्र सार्वजनिक गर्यो। अर्थमन्त्री जनार्दन शर्माले नेपालका ठूला पूर्वाधारहरूको विकासमा अमेरिकी आर्थिक सहयोगको अपेक्षा गर्दै आज अमेरिकी दूतावाससँग भेट गरे। नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले 4 दिन डेडलधुराका चुनावी सभालाई संशोधन गर्ने। ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा सुविधा दिँदै सरकारले। गण्डकीमा लगातार आम्ने सामने हुँदै उम्मेद्वार। चुनावी माहौल रोचक बन्दै। अस्ट्रेलियामा भेटियो बच्चाको प्राचीन मम्मी, वैज्ञानिकहरूले खोले मृत्युको रहस्य। भक्तपुर नगरकोट मुख्य सडक बन्द हुँदा सर्वसाधारण र पर्यटकलाई सस्ती भयो। आज दिल्लीको प्लास्टिक कारखानामा भीषण आगा लागि 2 जनाको मृत्यु, लगभग 10 जना भित्र फसे। समानुपातिक तर्फका मतपत्र सबै जिल्लामा पुग्यो। अन्तत फेरि तात्यो पोखरा महानगरपालिका, अब एक्सनमा जाने। मङ्गलबार बढ्यो सुनको मूल्य, चाँदीको मूल्य कति, आज कतिमा कारोबार हुँदैछ त, यसमा सम्पूर्ण जानकारी। राप्राको प्रतिबद्धता 2046 पछिका उच्च नेता र कर्मचारीको सम्पत्ति छानबिन हुने। झापामा ओलीले हार्ने भनेपछि एमाले र राप्रा गठबन्धन बन्यो। अभिनेत्री रम्बाको कार दुर्घटना। अबदेखि विप्लव समूहले पत्रकार सम्मेलन गर्दै। तोर्सीमा कार्की र नो not again सम्बन्धी रिट न्यायाधीशसँग चुडेलको इजलासमा पर्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ देश तथा विदेशका निकै ठुला खबर आज दिनभरि कहाँ के भयो त सम्पूर्ण अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मिहिनेतको लागि एउटा च्यानल लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागो आजको विषयवस्तुतर्फ। दर्शकबिन नाबालिका बलात्कारको कसुरमा प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेको बयान न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा जारी रहेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा यति बेला सन्दीपको बयान जारी रहेको छ। 17 वर्षकी किशोरीलाई होटेलमा पुर्याएर जबरजस्ती करणी गरेको कसुरमा नेपाली क्रिकेटर टिमका पूर्व कप्तान सन्दीप लामिछाने गत असोज 20 गते पक्राउ परेका थिए। गत भदौ 6 गतेको बिहान पिङ्गला स्थलमा रहेको होटेल काठमाडौँ इनमा बलात्कार गरेको भन्दै किशोरीले भदौ 22 गते प्रहरी विरुद्ध गोसलमा जाहेरी दिएकी थिइन्। भदौ 6 गते साँझ क्रिकेट खेल्नका लागि कोन्ने पुगेका लामिछाने त्यसपछि क्यारिबियन प्रिमियर लिग खेल्न पुगेका थिए। तर सोही समय युवतीले उनी विरुद्ध जबरजस्ती करणीको जारी परेपछि खेल नखेली फरार भएका थिए। लामिछाने फरार भएपछि प्रहरीले उनी विरुद्ध डिफ्यू नोटिस जारी गरेको थियो। त्यसपछि पक्राउ पर्ने डरले उनी नेपाल फर्किएका थिए। नेपाल फर्किए लगत्तै उनलाई त्रिभुवन विमानस्थलबाटै पक्राउ गरेको थियो। प्रहरीले अनुसन्धान सकिएपछि सोमबार मात्रै सन्दीप विरुद्ध नाबालिका बलात्कारको कसुरमा काठमाडौँ जिल्ला अदालतमा 10 देखि 12 वर्षसम्मको कैद सजाय र मानसिक क्षतिपूर्तिको माग दाबी लिई मुद्दा दायर गरेका थिए। दर्शकबिन अदालतमा मुद्दा दायर भएपछि मङ्गलबार न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा उनको बयान लिने क्रम जारी रहेको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन आउँदो मङ्सिर 4 गते हुने सङ्घ तथा प्रदेशको चुनावमा भाग लिएका गठबन्धन दल लगायतका नेकपा एमाले राप्राका उम्मेद्वार सहित नेता कार्यकर्ता अहिले गाउँ गाउँमा पुगेका छन्।
यति बेला किसानले आफ्नो खेतीपाती भित्राउन भ्याइ नभ्याइ रहेको छ। नेताहरू भने मत माग्न किसानका खेतबारीमै पुग्न थालेका छन्। डोटीमा चार दलसहितको लोकतान्त्रिक वाम गठबन्धन कायम रहेको छ भने प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रा एक्लै चुनावी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मिति नजिकिँदै गर्दा नेताहरू गाउँ गाउँमा पुगेर स्थानीयसँग मत माग्न थालेका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यका लागि उम्मेद्वार दिएका उम्मेद्वारहरू भोट माग्नका लागि गाउँ गाउँ छिरेका बेला यहाँका किसान भने आफ्नो खेतबारीको काममा व्यस्त रहेका छन् भने गाउँपालिका 5 करमासिंह रावलले बताएका थिए। उनले भनेका छन्, नेताहरू भोट माग्न गाउँ गाउँमा आउन थालेका छन्। मतदान जति खेतमा हुन्छन् नेताहरू खेतमै गएर भए पनि भोट मागिरहेका छन्। दर्शकबिन, गठबन्धनका तर्फबाट काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादीका तथा राष्ट्रिय जनमोर्चाका नेताहरू संयुक्त रूपमा गाउँ अभियानमा छन् भने नेकपा एमाले, राप्रा तथा स्वतन्त्रतर्फका उम्मेद्वारहरू आफ्नो चुनावी अभियान लिएर गाउँ पुगेका हुन्। डोटीमा सङ्घमा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमबहादुर आले, नेकपा एमालेबाट गौरी ओली, राप्राका अङ्गुबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका केशव बराल, स्वतन्त्र पार्टी नरेन्द्र खड्का तथा राजप्रसाद जोशी चुनावी मैदानमा रहेका छन्। साथै दर्शकबिन, डोटीमा भोट माग्दैछन् नेताहरूले खेत बारीमा पुगी पुगी। दर्शकबिन, यसै गरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरामा 4 दिन चुनावी कार्यक्रममा सहभागी हुने बताएका छन्। डडेलधुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेका देउवाले कार्तिक 17 गतेदेखि 20 गतेसम्म जिल्लाका 7 पालिकामा हुने चुनावी सभालाई संशोधन गर्ने बताएका छन्। नेपाली काङ्ग्रेस डडेलधुराका सभापति भीमबहादुर साउदले देउवा 4 दिन कार्यक्रम भ्याएर 21 गते काठमाडौँ फर्किने बताएका छन्। उनका अनुसार देउवाले कार्तिक 17 गते डडेलधुराको सदरमुकाम स्थित आम गरिब बस पार्कमा आयोजित सभालाई संशोधन गर्ने जानकारी दिएका छन्। यस्तै 18 गते नवदुर्गा र गन्धपुर गाउँपालिका 19 को र भागेश्वर गाउँपालिकाको चुनावी सभालाई देउवाले संशोधन गर्ने कार्यक्रम रहेको छ। कार्तिक 20 गते देउवाले आलिताल गाउँपालिका र परशुराम नगरपालिकाको चुनावी सभालाई संशोधन गर्ने कार्यक्रम रहेको छ। डडेलधुरामा सत्ता गठबन्धनबाट सङ्घमा देउवा र प्रदेश 1मा माओवादी खगराज भट्टराई र 2मा काङ्ग्रेसका गोविन्द बोहरा चुनावी मैदानमा उत्रिएका छन्। दर्शकबिन, असोज 23 गते उम्मेदवारी दर्ता समेत मार्फत गरेका देउवा आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पहिलो पटक डडेलधुरा जान लागेका हुन्। काङ्ग्रेस जिल्ला सभापति साउदका अनुसार देउवा डडेलधुरा बिना नै सत्ता गठबन्धनले चुनावी अभियान अगाडि बढाइरहेको जानकारी दिएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले समानुपातिक तर्फको मतपत्र सम्पूर्ण जिल्लामा पुर्याएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा मतपत्र पुर्याएको आयोगका महाप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिएका छन्। यस्तै निर्वाचनका लागि चाहिने 60 प्रकारका निर्वाचन सामग्रीहरू 65 जिल्लामा पुर्याइएको पनि बताएका छन्। प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षतर्फको मतपत्र छपाईको लागि 60% सकिएको अर्यालले बताएका छन्। छापिरहेको मतपत्र ढुवानीको काम पनि सुरु गर्न लागिरहेको बताएका छन्। आयोगले छुट्टै जिल्ला निर्वाचन कार्यालयमा मतदान अधिकृत र सहायक मतदान अधिकृतले तालिम कार्यक्रम पनि सुरु गर्न लागेको जानकारी दिएका छन्। तालिमपछि निर्वाचन अधिकृतलाई मतदान सामग्रीहरू बुझाएर मतदान केन्द्रमा पठाउने काम गरेको पनि बताएका छन्। बिस्तारै निर्वाचनको चाप केन्द्रबाट जिल्ला निर्वाचन कार्यालयमा सरेको सहप्रवक्ता अर्यालले बताएका छन्। मतपत्र रुजु गर्ने मतदान केन्द्र अनुसार मतपत्र भाग लगाउने र त्यसलाई छपाई लगाएर सिलबन्दी गरेर राम्रो काम सुरु हुँदैछ भन्दै बताएका छन्। कार्तिक 18 गतेदेखि औपचारिक रूपमा निर्वाचन प्रचार प्रसारको काम सुरु हुने, त्यसपछि आयोगले आचार संहिता उल्लङ्घनका घटनाको पनि अनुगमन गर्ने तयारी गरेको छ। यसका लागि निर्वाचन अधिकृतको कार्यालय जिल्ला स्थित आचार संहिता अनुगमन संयन्त्र र आयोगले केन्द्रबाट पनि आचार संहिता पालनाको अवस्थाको अनुगमन गर्ने जानकारी दिएको। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, साताको कारोबारको तेर्सो दिन मङ्गलबार सुनको मूल्य बढेको छ। सोमबार 93,000 रुपियाँमा कारोबार भइरहेको छापावाल सुन 100 रुपियाँले बढेर 93,100 रुपियाँमा कारोबार भइरहेको छ। यता चाँदीको मूल्य पनि 15 रुपियाँले बढेर 1,215 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आज प्रति 10 ग्राम सुनको मूल्य 79,820 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम चाँदीको मूल्य 1,042 रुपियाँ कायम गरिएको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ।
दर्शकबिन रोपनदेवीको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार दिएका नेता गणेशराम भूषालले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच बनेको चुनावी गठबन्धन केपी ओलीलाई जिताउन मात्रै बनेको दावी गरेका छन्। नेता भूषालले भनेका छन्, अन्य गठबन्धनलाई अपवित्र भन्ने केपी ओलीले राप्रपासँग गरेको गठबन्धन बरु अपवित्र हो। झापा क्षेत्र नम्बर 5 चुनाव हार्ने डरले ओलीले राप्रपासँग गठबन्धन गरेको बताएका हुन्। एमालेलाई चाहिएर नभई झापामा आफू सुरक्षित ओलीले राप्रपाको सहारा लिएको पनि उनको भनाइरहेको छ। ओलीले संविधान च्यात्ने कोसिस गर्दा विरोधमा उभिएका सबै शक्ति पवित्र र संविधानको रक्षा गर्ने गठबन्धनका रूपमा स्थापित भएको उनको तर्क रहेको छ। दर्शकबिन त्रिभुज चुनाव चिन्ह लिएर चुनावी मैदानमा रहेका नेता भूषालले आफू 5 दलीय गठबन्धनको मात्र नभएर समाजको यात्रामा रहेका एमालेका नेता कार्यकर्ताको पनि उम्मेद्वार रहेको बताएका छन्। उनले भनेका छन्, म गठबन्धनको मात्र होइन, मैले 45 वर्षसम्म योगदान गरेको एमाले भित्रका समाजवाद उद्देश्य रहेका सबै साथीहरूको म प्रतिनिधि हुँ भन्दै बताएका छन्। नेता भूषालले 500 एमाले पार्टी सदस्यबाट अहिले 11 लाख पुर्याउन आफूले महत्त्वपूर्ण भूमिका खेलेको पनि जानकारी दिएका छन्। समाजवाद उन्मुख एमाले नेता कार्यकर्ताले आफूलाई मत हालेर जिताउने विश्वास लिएको पनि व्यक्त समेत गरेका छन्। कार्यक्रममा प्रदेशसभा खका उम्मेद्वार अब्दुल राजकले स्थानीयको चाहना अनुसार विकास निर्माणका काम अघि बढाइरहेको भन्दै आगामी कार्यकालमा धेरै अधुरा आयोजनाहरू पुरा गरिने वाचन समेत प्रकट पारेका छन्।